अनि म अध्यक्ष महोदय अनि हाम्रा सम्माननीय सभासद महोदय श्री श्याम शेर्पाज्यू मलाई यस रिबन काटेर हामी भवन प्रवेश गरिदिने यहाँबाट नम्र निवेदन गर्दछु।
तपाईँहरू एकछिनभित्र।
यस साथसाथै हाम्रा पुराना घरमा
पढेर सुनाइदिनु।
सिलगढी देवकोटा संघ प्रधान नगर सिलगढीद्वारा दार्जिलिङ सहयोगी हात सोसियल वेलफेयर अर्गनाइजेसनद्वारा सञ्चालित यस वृद्धाश्रम भवनको निर्माणको आज विधिवत उद्घाटन भइरहेको छ र जसको मोट लागत 4,98,366 रुपियाँ रहेको छ। र यस मध्य खरे बस्ती खरसाङ स्थित यस वृद्धाश्रम भवनको आज हामी विधिवत उद्घाटन गर्न लागिरहेका छौँ। र म फेरि निवेदन गर्न चाहन्छु कि यहाँ लागेको।
दार्जिलिङ सहयोगी हात वेलफेयर सोसाइटीका सर्वेसर्वा सुमित्रा राई महोदया, सहयोगी हातकै सबैजना सदस्यहरू, नमस्ते फाउन्डेसनका दिदीबहिनीहरू, यहाँ मिडल खरे बस्ती ग्राम सुधार समितिका सचिव महोदय अनि उहाँका सदस्यहरू, अनि सभासद श्याम शेर्पा महोदय, नुरी शेर्पा महोदय, अनि यो वृद्ध आश्रमको निम्ति जमिन दान दिनुहुने खोका विश्वकर्मा अनि उहाँको श्रीमती, अनि उपस्थित सबैलाई सिलगढी देवकोटा सङ्घको नमस्कार। सबैभन्दा पहिले आजको दिन यहाँ यस्तो हुन्छ र हुनपर्छ र त्यो सपना देख्ने प्रथम व्यक्ति हुनुहुन्छ हाम्रो सिलगढी देवकोटा सङ्घकै एकदम मोस्ट डाइनामिक सदस्य अनि सहयोगी हातको पनि सदस्य हाम्रो प्रिय भाइ ब्रिज कमल राई। उहाँले हामी सिलगढी देवकोटा सङ्घमा हजुरहरूले सुन्नुभयो, हामी देवकोटा सङ्घ एउटा सामाजिक संस्था हो भनेर उहाँ त्रिखत्री महोदयले पनि भन्नुभयो। हामी के गर्छौँ भनेदेखिलाई हामी जुन धन आर्जन गर्छौँ विभिन्न कार्यक्रमहरू गरेर, त्यसको प्राय प्राय 85% चाहिँ हामी यस्तै सामाजिक कार्यक्रममा खर्च गर्ने गर्छौँ। विभिन्न स्कुलतिर जहाँ जसलाई जे चाहियो गर्दै, र एक दिन एउटा सभामा ब्रिज कमल भाइले एउटा प्रस्ताव राख्नुभयो कि खरे भन्ने ठाउँमा यस्तो एउटा वृद्धाश्रममा छ, सुमित्रा राई म्याडमले यो चलाउनुहुन्छ, म पनि सदस्य हो। एकदमै दुःख अवस्थामा कस्तो कस्तो मेन्टली रिटार्डेड कोही नभएको मान्छेहरूलाई उहाँले एक्लैले सेवा गर्नुहुँदैछ र त्यहाँ हामीले सहयोग गर्नुपर्ने हो भन्दा उहाँकै रिक्वेस्टमा हामी पहिले सचिव, म उपसचिव अनि अरू सदस्यहरू आएर हेऱ्यौँ, उहाँहरूलाई भेट्यौँ। त्यति बेला हामीले यहाँनिर अघि त्रिखत्री महोदयले भन्नुभएको जस्तै हामीले ओमको उच्चारण गरेर सङ्कल्प लियौँ कि यहाँ हामीले एउटा वृद्धाश्रम बनाउनुपर्छ। र यसको श्रेय सबभन्दा पहिला ब्रिज कमल भाइलाई गएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो सल चाहिँ आज म हामी सबैको तर्फबाट ब्रिज कमल भाइलाई चाहिँ पठाउँछु पहिला। यो सलको हकदार चाहिँ एक्चुअली ब्रिज कमल। त्यो पछि यहाँ अब काम सुरु हुनु पर्यो, कसले हेर्ने भन्दाखेरि हाम्रो सङ्घकै फेरि अर्को एकजना सक्रिय सदस्य सञ्जय रसाइली महोदय, उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँले कमसेकम 10-15 पल्ट यहाँ आउँदै हेर्दै जाँदै गरेर अनि उहाँले उहाँकै मित्र सहकर्मी मित्र फुर्बा लामाज्यूलाई भन्नुभयो र उहाँहरू दुईजनाको देखरेखमा यो बनिएको हो। र तपाईँहरू दुवैलाई पनि धेरै धेरै। अनि
यो सलको हकदार पनि सञ्जय।
सञ्जय रसाइली।
आउनु पर्यो, आउनु पर्यो, छिटो छिटो। अनि जमिन नभएको भए त हाम्रो परिकल्पना, हाम्रो कल्पना, हाम्रो जुन चाहिँ सोच त त्यो हुने नै थिएन, होइन? र खोका विश्वकर्मा, मारवाडीमा नि खोका भनेको करोडहरूलाई खोका भनेर भन्छ। उहाँ त साँच्चै नै करोडपति हुनुहुँदो रहेछ नि, उहाँको नाम चाहिँ खोका हो, होइन? खोका विश्वकर्मा चाहिँ करोडपति विश्वकर्मा। अघि उहाँ सभासद महोदयले भनिहाल्नुभयो नि कि र त्रिखत्री महोदयले पनि अलिकति जमिन त हामी दिँदैन, उहाँले त डल्लै जमिन दिनुभयो। र त्यस्तो हृदय भएर तपाईँ अहिले धरतीमा हुनुहुन्छ र ईश्वरले तपाईँलाई यो मौका दिनुभयो। अनि हामी देवकोटा सङ्घ पनि एउटा निमित्त मात्र हो। खासमा चाहिँ कतिजनाले यहाँ गरिदिन्छु भनेर यहाँ आएर सोच्नु भएको होला नि त धेरैजनाले, तर भगवान्ले हामीलाई मौका दिनुभयो नि, होइन? र हामी पनि ईश्वरप्रति आभारी छौँ कि तपाईँले हामीलाई यसको निम्ति निमित्त बनाइदिनु भयो। अब आज यहाँ चारजना हुनुहुन्छ, हामी उहाँहरूको अवस्था देखेकै रहेको छौँ। कसैको होस छैन, कसैलाई केही थाहा छैन। कति विकट परिस्थितिमा उहाँ सुमित्रा बहिनीले उहाँहरूलाई स्याहार्नुहुँदैछ एक्लो प्रकारले। र तपाईँको जुन हिम्मत छ, साहस छ, त्यसलाई हामी एकदम सलाम गर्छौँ है, किनभने तपाईँले त्यत्रो गर्नुभएको छ। तर अर्को पाराले हेर्दाखेरि हामी हाम्रो समाजमा किन वृद्ध आश्रमहरू हुनु, होइन? हामी यस्तो समाजको कल्पना गरौँ जहाँ कुनै अनाथ आश्रम नहोस्, कुनै वृद्ध आश्रम नहोस्, प्रत्येक घर नै यस्तो आश्रम होस् त्यहाँनिर हाम्रो के अरे बुढाबुढीहरू, नानीहरू यस्तो हाँसेर खेलेर आफ्नो जीवनको अन्तिम सास फेर्न सकोस्, त्योपट्टि हामी छौँ। र यहाँ वृद्धाश्रममा जो पनि आउनुहुन्छ उहाँहरूको एकदम राम्रो स्वास्थ्य लाभ होस्। अनि हामी यहाँ जतिजना छौँ, तपाईँहरूले देख्नुभयो, यो त खालि एउटा कोठा मात्रै त बनियो, यहाँ धेरै कुराको खाँचो छ। र आज तपाईँहरू सबैले एउटा सङ्कल्प लिएर जानुहोस् कि हामीले अझै तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर अब के के को खाँचो छ। जस्तै उतापट्टिको पुरानो कोठामा उहाँ सुतिरहनु भएको थियो, एकदम मजाले ढेसिनुहुन्थ्यो। उहाँ ओछ्यानमा बस्ने बित्तिकै यसरी ढेसिने प्रयास गर्नुभयो, तर त्यहाँनिर टिन भएकोले गर्दा उहाँ ढेसिन सक्नु भएन। त्यहाँ एउटा हामीले ढेसिने एउटा केही बनाइ नै दियो भने पनि उहाँको लागि सुविस्ता हुन्छ। र यस्तो प्रकारले हामी सबैजनाले हाम्रो एकदम अवस्था अनुसार, हाम्रो ल्याकत अनुसार यहाँ हामी सहयोग गरौँ। उहाँ सभासद महोदयले अघि नै वचन दिइसक्नु भएको छ, हामी गर्छौँ भनेर। यहाँ ऱ्याम्पहरू बनिनुपर्छ, सिँढी बनिनुपर्छ, बस्ने एउटा आँगन जस्तो हुनुपर्छ, होइन? यो सबै हामी सबैजनाले गरौँ। अनि सिलगढी देवकोटा सङ्घ तपाईँहरूको आशीर्वादले अझै बलियो होस्। जहाँ कसैको पनि आँखा पुगेको छैन, हामी देवकोटा सङ्घको आँखा पुगोस्, हामी सहयोग गर्न सकौँ। अनि हामी सिलगढी देवकोटा सङ्घ प्रत्येक मेम्बरहरू यस्तो मतलब कमिटेड र क्लोजली निट छौँ कि एकजनाले केही राम्रो गर्नुको निम्ति हामी सबैजना के अरे त्यसमा गर्नुपर्छ भन्ने हाम्रोमा त्यो उयो छ। हामी सदस्यहरू माझ कसैमा मतलब त्यो दुर्भावना, दुई मत या त्यस्तो छैन, हामी एकदम एक छौँ। र यहाँ पनि जहाँ जहाँ हामी छौँ, जहाँ जहाँ हाम्रो सङ्घ संस्थाहरू छ, राम्रो कामको लागि हामी सबैजना एक हौँ। अनि अन्तमा म मेरो व्यक्तिगत हिसाबले के भन्न चाहन्छु भनेदेखिलाई, हामी सिलगढीदेखिको यहाँसम्म आइपुग्दाखेरि ठाउँ ठाउँमा पुरा मैलाहरू हामीले देख्यौँ। त्यो सिलगढीमा पनि छ, तर बजारको सभासद महोदयलाई अनुरोध कि हाम्रो यो ठाउँलाई एकदम सफा राखौँ, होइन? लिकको दुईपट्टि पुरा मैला, बाटोमा मैला, मुनि मैला, माथि मैला। अलिकति हामी जस्तो तपाईँको अहिले सफाइ अभियान सुरु भयो, तपाईँहरूले के अरे इलिगल कन्स्ट्रक्सनहरू अब भत्काउनु हुँदैछ, र त्यो सबैजना मिलेर हामी गरौँ र हाम्रो ठाउँलाई, हाम्रो समाजलाई, हाम्रो गाउँलाई, देशलाई राम्रो पाराले हामी त्रिखत्ती महोदयले भनेको जस्तै विभिन्न धर्मावलम्बी भए पनि, विभिन्न आस्था भए पनि, सबभन्दा पहिले त ब्रिज भाइले भन्नुभएको जस्तै पहिला हामी मानव हौँ। र मानवतामा जुन चाहिँ करुणा, प्रेम, दया प्रभु येशूले सिकाउनु भएको थियो, त्यो हामीमा एकदम पुरा होस्। बुद्धले जुन चाहिँ सिकाउनु भएको थियो, त्यो हाम्रोमा बुद्धको जुन चाहिँ दिनुभएको ज्ञान छ, त्यो हाम्रो जीवनमा हामीले अपनायौँ।